नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा भेनेजुएलामा तेल लिन गएका चिनिया जहाज एसियातर्फ फर्किएको खबर, अध्यागमन कारवाही विरुद्ध ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर, जम्मू कश्मीरको एक उपत्यकामाथि चीनको दावी, इरानमा आक्रमण नगर्न अमेरिकालाई चीनको चेतावनी, हिमाचलमा 9 नेपालीको मृत्यु, मुनाल उपग्रह अन्तरिक्ष पुग्नु अघि नै हराएको खबर, ग्रिनल्यान्डलाई अमेरिकाले 51औं राज्य बनाउन संसदमा विधेयक पेश गरेको सन्दर्भ पनि हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। भारतको अन्तरिक्ष मिसन असफल, नेपालको उपग्रह मुनाल पनि बाटैबाट हरायो। हिमाचलमा ग्यास सिलिन्डर विस्फोट हुँदा सल्यानका दुई परिवारका 9 नेपालीको मृत्यु। अमेरिकी संसदमा ग्रिनल्यान्डलाई 51औं राज्य बनाउने विधेयक पेश। ट्रम्प र भेनेजुएलाकी विपक्षी नेत्री मचादो बीच बिहिबार भेट हुने, अमेरिकी महाद्वीपबाट टाढै बस्न चीनलाई चेतावनी। इरानमा रहेका आफ्ना नागरिकलाई अर्मेनिया र टर्की हुँदै भए पनि तुरुन्तै बाहिरिन अमेरिकाको सुझाव। इरानसँग व्यापार गर्ने देशमाथि ट्रम्पले लगाए 25% कर। इरानमा आक्रमण गर्ने ट्रम्पको धम्कीप्रति चीनको विरोध। र अमेरिकामा 1 लाखभन्दा बढी विदेशीको भिजा रद्द। जम्मू कश्मीरको सक्सगाम उपत्यकामाथि चीनको दावी, भारतले भन्यो अवैध कब्जा, नयाँ नेतृत्वको चयन गर्ने तयारीमा हमास। वर्ल्ड न्युजको सुरुमा भारतको हिमाचलमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको दुखद खबर। हिमाचलको सोलन जिल्लास्थित आर्कीमा ग्यास सिलिन्डर विस्फोटपछि भएको आगलागीमा परी 9 जना नेपालीको मृत्यु भएको हो। मृतकहरू सबै सल्यानको सिद्धकुमार गाउँपालिका 2 का हुन्। वडा अध्यक्ष मेघराज बुढाथोकीले विज्ञप्ति नै जारी गरी दुई परिवारका 9 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। मृतकहरू स्थानीय धनबहादुर र काशीराम विकका परिवार छन्। 33 वर्षीय धनबहादुर विक, उनकी श्रीमती 32 वर्षीय कविता विक, छोरी 16 वर्षीय राधा विक, 10 वर्षीय रेणुका विक र राजन विकको पनि मृत्यु भएको हो। त्यस्तै 47 वर्षीय काशीरामको परिवारमा उनकी श्रीमती 32 वर्षीय टीका विक, छोरी 12 वर्षीय अनु विक र छोरा 7 वर्षीय किरण विकको मृत्यु भएको हो। वडाका दुई परिवारका 9 सदस्यको मृत्यु भएपछि मंगलबार वडाभरि नै शोक बिदा दिइएको छ। दुवै परिवार हिमाचलमा काम गर्थे। भारतीय सञ्चार माध्यमहरूले सोमबार बिहान करिब 2:30 बजेतिर ग्यास सिलिन्डर विस्फोट भएर एउटा घरमा आगलागी भएको जनाएका छन्। फेन्सी पसल समेत रहेको उक्त घरमा आगलागी भएपछि छेउछाउका घरहरूमा समेत सल्किएको थियो। वेब इन्डियाका अनुसार 15वटा भन्दा बढी पसलमा आगलागीबाट क्षति पुगेका छन्। उक्त समाचारमा 9 जना नेपालीहरू आगलागी भएपछि घरभित्रै अड्किएका थिए भनेर उल्लेख गरिएको छ। पछि निसासिएर उनीहरूको मृत्यु भएको हुन सक्ने भनिएको छ। नेपालका लागि भारतसँगै जोडिएको अर्को पनि निराशाको खबर। आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट आइतबार बिहान 10:18 प्रक्षेपण गरिएको इसरोको PSLV C-62 mission असफल भएको छ। सन् 2026मा इसरोको पहिलो मिसनका रूपमा प्रक्षेपण गरिएको यो रकेट तेस्रो चरणमा प्रवेश गरेपछि प्राविधिक खराबी आएर बाटैबाट भड्किएको इसरोका प्रमुख डाक्टर भी नारायणनले बताएका छन्। रकेटले DRDO द्वारा विकास गरिएको EOS-NA Anvesha सहित कुल 16 उपग्रह बोकेको थियो। यस मिसनमा नेपालको स्याटेलाइट समावेश थियो। PSLV C-62 मिसनले मुख्य उपग्रह DRDO को EOS-N1 Anvesha सहित 15 सहयात्री स्याटेलाइट बोकेको थियो। तीमध्ये एक अन्तर्राष्ट्रिय पेलोड नेपालबाट पनि रहेको एक प्राविधिक स्याटेलाइट थिए। यो स्याटेलाइटलाई नेपाल विज्ञान तथा प्राविधि प्रतिष्ठान नास्ट र अन्तर्राष्ट्रिय प्रतिष्ठान नेपालको सहकार्यमा बनाइएको 1U क्युबसेट मुनाल भनिन्थ्यो। यसको उद्देश्य वन ढाकिएको क्षेत्र र वातावरणको तथ्याङ्क सङ्कलन गर्ने साना क्यामेरा र सेन्सर प्रयोग गर्नु रहेको थियो। तर रकेटको तेस्रो चरणमा समस्या आएपछि PSLV C-62 ले निर्धारित कक्षमा उपग्रह पुर्याउन सकेन, जसका कारण नेपालको उपग्रह समेत त्यही अभियान पनि अहिलेलाई असफल भएको छ। प्रक्षेपण रकेट बाटैबाट भड्किँदा योजना अनुसार नेपाल सहितका सबै स्याटेलाइटलाई लक्ष्य कक्षमा पठाउन असफल भएको हो। 2 वर्ष अघि काठमाडौँमा भएको दुवै देशको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठकमा भारतले नेपाली विद्यार्थीले बनाएको स्याटेलाइट निशुल्क पठाइदिने सहमति जनाएको थियो। मुनाल स्याटेलाइटको लम्बाइ, चौडाइ र उचाइ 10-10 सेन्टिमिटर थियो। यो भू उपग्रह काभ्रे स्थित काठमाडौँ युनिभर्सिटी हाई स्कुल चैतन्य।
माध्यमिक विद्यालय, आजाद माध्यमिक विद्यालय र सञ्जीवनी मोडल हाई स्कुलका विद्यार्थीहरूले निर्माण गरेका थिए। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जसरी भए पनि ग्रिनल्यान्डलाई लिएरै छाड्ने धम्की दिएको प्रसङ्ग। अमेरिकामा सरकारी तहमा समेत ग्रिनल्यान्ड कब्जा गर्ने कुरा भइरहेको खबर आइरहेको छ। यसबीच अमेरिकी संसदमा ग्रिनल्यान्डलाई देशको 51औं राज्य बनाउने विधेयक पनि पेश भएको छ। रिपब्लिकन सांसद यान्ड्री फाइनले यो विधेयक पेश गरेका छन्। ग्रिनल्यान्डको विलय र राज्य ऐन नाम दिएको विधेयक सोमबार संसदमा पेश भएको हो। यो विधेयकको उद्देश्य ग्रिनल्यान्डलाई अमेरिकामा विलय गराएर राज्यको मान्यता दिनु रहेको छ। ग्रिनल्यान्ड आफूहरूले बेवास्ता गर्न सक्ने टाढाको ठाउँ नभएको अनि यो राष्ट्रिय सुरक्षाका लागि निकै अहम रहेको फाइनले एउटा प्रेस विज्ञप्तिमा भनेका छन्। जो कसैको कब्जामा ग्रिनल्यान्ड हुन्छ उसको मुठीमा आर्कटिक जहाजी मार्गको साँचो र अमेरिकाको बचाव गर्ने सुरक्षा संरचना रहने पनि विज्ञप्तिमा बताइएको छ। विधेयकले आवश्यकता अनुसार राष्ट्रपति ट्रम्पलाई डेनमार्कबाट ग्रिनल्यान्डलाई अलग्याउने वार्ता गर्ने वा अन्य तरिकाले यसलाई हत्याउने अधिकार दिने पनि भनिएको छ। भर्खरै हासिल गरिएको भूभागलाई विधेयक अन्तर्गत राज्यको दर्जा दिनुपर्ने भएकाले ट्रम्पले संघीय कानूनमा परिवर्तन लगायतका विषय समेटेर कंग्रेसलाई एउटा प्रतिवेदन पठाउनु पर्ने भनिएको छ। अमेरिकाले ग्रिनल्यान्ड कब्जा गर्ने बारेमा कुनै पनि समयसीमा नभएको व्हाइट हाउसकी प्रेस सचिव कारोलिन लिभिटले सोमबार जनाएकी थिइन्। उता भेनेजुएलाकी विपक्षी नेत्री एवं नोबेल शान्ति पुरस्कार विजेता मारिया कोरिना मचादोले बिहिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गर्ने भएकी छिन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकी सेनाले काराकासबाट नियन्त्रणमा लिएको केही हप्तापछि यो भेट हुन लागेको व्हाइट हाउसले पुष्टि गरेको छ। सन् 2024 को विवादित चुनावमा आफ्नो समूहले जित हासिल गरेको दावी गरे तापनि ट्रम्पले मचादोलाई नयाँ नेताको रूपमा समर्थन गर्न भने अस्वीकार गर्दै आएका छन्। अमेरिकाले मचादोको सट्टा मादुरोकी पूर्व उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई समर्थन गरेका छन्। मचादोले मदुरो विरुद्ध चालेको कदमका लागि ट्रम्पलाई व्यक्तिगत रूपमा धन्यवाद दिन चाहेको र आफ्नो नोबेल पुरस्कार उनलाई नै दिन इच्छुक रहेको भनी बताएकी छिन्। ट्रम्पले यसलाई ठूलो सम्मान भने पनि नोबेल कमिटीले पुरस्कार हस्तान्तरण गर्न नमिल्ने प्रश्न पारेको छ। यसअघि ट्रम्पले मचादोले नोबेल पुरस्कार स्वीकार गरेकोमा असन्तुष्टि जनाएका थिए, जुन पुरस्कार पाउन ट्रम्प आफै लामो समयदेखि नै इच्छुक देखिएका छन्। मदुरो पदच्युत भएपछि ट्रम्पले मचादोलाई एक असल महिला भने तापनि उनले देशभित्र सम्मान र समर्थन प्राप्त गर्न नसकेको टिप्पणी गरेका थिए। अमेरिकाले रोड्रिगेजलाई अन्तरिम राष्ट्रपतिको रूपमा समर्थन गर्दै उनलाई एक सहयोगीको संज्ञा दिएको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले पनि रोड्रिगेजको टोलीले अमेरिकासँग राम्रो सहकार्य गरिरहेको बताएकी छिन्, तर मचादोले भने देशको नेतृत्व आफ्नो गठबन्धनले नै गर्नुपर्ने अडान राख्दै आएकी छिन्। उनले रोड्रिगेजलाई भेनेजुएलामा निर्दोष जनतामाथि दमन गर्ने मुख्य योजनाकारको रूपमा चित्रण गरेकी छिन्। अर्कातर्फ रोड्रिगेजले भेनेजुएलाको सरकारले नै देश चलाउने र यहाँ कुनै पनि बाह्य एजेन्टको शासन नरहेको भन्दै ट्रम्पको दावीलाई खण्डन गरेकी छिन्। यसैबीच डोनाल्ड ट्रम्पले इरानसँग व्यावसायिक सम्बन्ध भएका देशहरूलाई आयात हुने सामानमा 25% कर लगाउने घोषणा गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले यो निर्णय तत्कालै लागू हुने जानकारी दिएका हुन्। इरानमा सरकार विरोधी प्रदर्शन तेस्रो हप्तामा प्रवेश गरिरहँदा ट्रम्पको यो कदमले तेहरानमाथि थप दबाव बढ्ने देखिएको छ। ट्रम्पले आफ्नो ट्रुथ सोशलमा इरानसँग व्यापार गर्न जुनसुकै देशले पनि अमेरिकासँग गर्ने व्यापारमा 25% कर तिर्नुपर्ने चेतावनी दिएका छन्। उनले यो आदेश अन्तरिम र निर्णायक भएको समेत उल्लेख गरेका छन्। यद्यपि इरानसँग व्यापार भन्नाले कस्तो प्रकारको व्यवसायलाई बुझाउँछ भन्ने बारेमा व्हाइट हाउसले विस्तृत जानकारी सार्वजनिक गरेको छैन। हाल चीन इरानको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो भने इराक, संयुक्त अरब इमिरेट्स, टर्की र भारत पनि प्रमुख साझेदारका रूपमा रहेका छन्। इरानका प्रदर्शनकारीको हत्या गरिए सैन्य हस्तक्षेप गर्ने ट्रम्पको चेतावनीपछि यो आर्थिक प्रतिबन्ध आएको हो। यता गाजामा युद्धको क्रममा इजरायलले समूहका धेरै शीर्ष नेताहरूको हत्या गरेपछि हमासले आफ्नो नेतृत्व पुनर्निर्माणका लागि आन्तरिक निर्वाचन गर्ने तयारी गरिरहेको छ। नेतृत्व चयन बारेमा हमासका एक नेताले एएफपीसँग भने, जमिनको परिस्थितिले नै अनुमति दिएका उपयुक्त समयमा नेतृत्वको निर्वाचन गर्न आन्तरिक तयारी भइरहेको छ। नेतृत्वका लागि आन्तरिक निर्वाचन सन् 2026 को पहिलो केही महिनाभित्र हुने अपेक्षा गरिएको छ। सन् 2023 अक्टोबरमा हमासले इजरायलमाथि गरेको आक्रमणबाट सुरु भएको युद्धको क्रममा समूहको अधिकांश शीर्ष नेतृत्व ध्वस्त भएको छ। युद्धले गाजापट्टीलाई पनि तहस नहस पारेको छ, जसका कारण यहाँका 20 लाख भन्दा बढी बासिन्दाहरू गम्भीर मानवीय अवस्थामा परेका छन्।
नेतृत्व नवीकरण प्रक्रियामा नयाँ 50 सदस्य सुरा काउन्सिलको गठन पनि समावेश हुनेछ, जुन धार्मिक व्यक्तित्वहरूको प्रभुत्व रहेको परामर्शदाता निकाय हो। यसका सदस्यहरू प्रत्येक 4 वर्षमा हमासका 3 शाखाहरू गाजापट्टि, इजरायलद्वारा कब्जा गरिएको वेस्ट बैंक र हमास आन्दोलनको बाह्य नेतृत्वद्वारा चयन गरिन्छ। नेतृत्वका लागि इजरायली जेलमा रहेका हमासका कैदीहरू पनि मतदान गर्न योग्य हुनेछन्। युद्ध अघि आयोजित अघिल्लो चुनावको समयमा गाजा र वेस्ट बैंकका सदस्यहरू मस्जिद सहित विभिन्न स्थानहरूमा सुरा काउन्सिल छनौट गर्न भेला हुन्थे। त्यो परिषद प्रत्येक 4 वर्षमा 18 सदस्य राजनीतिक ब्युरो र हमासको समग्र नेताको रूपमा काम गर्ने यसका प्रमुखहरू चयन गर्न जिम्मेवार हुन्छ। यस प्रक्रियासँग नजिक रहेको हमासको अर्को स्रोतले भन्यो, हाम्रा जनताले जुन परिस्थितिबाट गुज्रिरहेका छन् यस समयमा राजनीतिक ब्युरो चुनाव अनिश्चित छ। यता इरान स्थित अमेरिकी भर्चुअल दूतावासले सुरक्षा चेतावनी जारी गर्दै आफ्ना नागरिकलाई तुरुन्तै इरान छाड्न आग्रह गरेको छ। भर्चुअल दूतावासले भनेको छ, इरानभरि विरोध प्रदर्शन बढ्दै गइरहेको छ र यो हिंसात्मक हुन सक्छ, जसका कारण गिरफ्तारी र घाइते हुन सक्छ। कडा सुरक्षा उपाय, सडक बन्द, सार्वजनिक यातायात अवरोध र इन्टरनेट अवरुद्ध भइरहेको छ। इरानी सरकारले मोबाइल, ल्यान्डलाइन र इन्टरनेट नेटवर्कमा पनि प्रतिबन्ध लगाएको छ। एयरलाइन्सहरूले इरान जाने आउने उडान सीमित वा रद्द गरिरहेका छन्। धेरै एयरलाइन्सले शुक्रबार जनवरी 16 सम्म सेवा स्थगन गरेका छन्। अमेरिकी दूतावासले आफ्ना नागरिकलाई सञ्चारको वैकल्पिक माध्यम खोज्न सुझाव दिएको छ। साथै सुरक्षित छ भने अमेरिकी नागरिकलाई अर्मेनिया वा टर्की हुँदै स्थलमार्गबाट पनि इरान छाड्न सल्लाह दिएको छ। इरानमा रहेका अमेरिकी नागरिकहरूलाई सूचनामा भनिएको छ, यदि तपाईँ इरान छाड्न सक्नुहुन्न भने सुरक्षित ठाउँ खोज्नुहोस्, खाना पानी, औषधि र अन्य आवश्यक वस्तु जोहो गर्नुहोस्, प्रदर्शनबाट बच्नुहोस् र आफ्ना वरपर सचेत रहनुहोस्। इरानमा अमेरिकाको कूटनीतिक उपस्थिति छैन। अमेरिकाका लागि स्विजरल्यान्डले प्रोटेक्टिङ पावरका रूपमा काम गर्दछ। इरानमा 17 दिनदेखि सरकार विरुद्ध जनप्रदर्शन भइरहेको छ। यसैबीच इरानी सरकारको समर्थनमा पनि जुलुस निकालिएका छन्। यसैबीच चीनले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा सैन्य हस्तक्षेप गर्ने भनिदिएको धम्कीको विरोध गरेको छ। बीबीसीका अनुसार चीनको विदेश मन्त्रालयका प्रवक्ता माओ निङले भनिन्, चीन अन्तर्राष्ट्रिय सम्बन्धमा बल प्रयोग वा धम्कीको विरोध गर्दछ। पत्रकार सम्मेलनमा गरिएको प्रश्नको जवाफ दिँदै उनले थपिन्, हामीले सधैँ देशको आन्तरिक मामिलामा विदेशी हस्तक्षेपको विरोध गरेका छौँ। हामी सबै देशको सार्वभौम सत्ता र सुरक्षा अन्तर्राष्ट्रिय कानुन अनुसार पूर्ण रूपमा कायम हुनुपर्छ भन्ने मान्यता राख्छौँ। इरानमा जारी विरोध प्रदर्शनका बीच ट्रम्पले इरानी सरकारलाई बारम्बार सैन्य हस्तक्षेपको धम्की दिइरहेका छन्। ट्रम्पले हालै भनेका छन्, इरानी सरकारले सबै सीमा पार गरेको छ र अमेरिकाले विभिन्न विकल्प बारेमा विचार गरिरहेको छ। अमेरिकी विदेश मन्त्रालयले हालसम्म 1 लाख भन्दा बढी भिजा रद्द गरेको छ। यसमा करिब 8,000 विद्यार्थी भिजा र 2,500 विशेष श्रेणीका भिजाहरू समावेश छन्। यी भिजा अमेरिकामा आपराधिक गतिविधिहरूका कारण अमेरिकी कानुन कार्यान्वयन निकायहरूको फन्दामा परेका व्यक्तिहरूको भएको फक्स न्युजले जनाएको छ। अमेरिकालाई सुरक्षित राख्न यस्ता अपराधीहरूलाई देश निकाला गर्ने प्रक्रिया आगामी दिनमा पनि जारी रहने बताइएको छ। अमेरिकी विदेश मन्त्रालयका उपप्रवक्ता टमी पिगटले भिजा रद्द गरिएका व्यक्तिहरूमा कुटपिट, चोरी र मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने जस्ता आरोप लागेका वा सजाय पाएका विदेशी नागरिक रहेको बताएका छन्। पिगटले लेखेका छन्, एक वर्षभन्दा कम समयमा ट्रम्प प्रशासनले 1 लाखभन्दा बढी भिजा रद्द गरेको छ। उनले यसलाई अध्यागमन कानुन कडाइका साथ लागू गर्ने दिशामा एउटा महत्त्वपूर्ण कदम बताएका छन्। सन् 2025मा रद्द गरिएका भिजाहरूको संख्या हालसम्मकै उच्च भएको फक्स न्युजको समाचारमा उल्लेख गरिएको छ। यो आँकडा पूर्व राष्ट्रपति जो बाइडेनको कार्यकालमा सन् 2024मा रद्द गरिएको कुल भिजाको तुलनामा दोब्बरभन्दा बढी हो। विदेश मन्त्रालयले फक्स न्युजलाई बताए अनुसार धेरैजसो मामिलामा ती व्यवसायी र पर्यटक यात्रीहरूको भिजा रद्द गरिएको छ, जसले तोकिएको समयभन्दा बढी अमेरिकामा बसेर भिजा नियम उल्लङ्घन गरेका थिए। यससँगै मादक पदार्थ सेवन गरी सवारी चलाएको, कुटपिट, चोरी र बालबालिकासँग सम्बन्धित अपराध, ठगी र अन्य आपराधिक मामिलामा पनि गिरफ्तारी वा आरोप लागेका व्यक्तिहरू लागू औषध तस्करीमा संलग्न रहेको आरोपमा करिब 500 विद्यार्थी भिजा पनि रद्द गरिएको छ। तीव्र गतिमा भइरहेको देश निकालाको कारबाहीका साथै अब भिजा जारी गर्ने मापदण्डहरूलाई पनि निकै कडा बनाइएको छ। यसले सार्वजनिक सुरक्षा र राष्ट्रिय सुरक्षाका सवालमा सरकारको कठोर अडानलाई संकेत गरेको छ।
अब चीनले जम्मू कश्मीरको शक्सगाम उपत्यका क्षेत्रलाई आफ्नो भूभाग भएको दावी गरेको खबर। चीन पाकिस्तान आर्थिक करिडोर अन्तर्गत पाकिस्तानसम्म जोड्ने सडक यही क्षेत्र भएर निर्माण गरिँदैछ। भारतले यसप्रति कडा आपत्ति जनाउँदै आएको छ। भारतले उक्त क्षेत्रमा हुने कुनै पनि विदेशी अवैध निर्माणको निरन्तर विरोध गर्दै आएको छ। यही जनवरी 9 मा पनि भारतले यस क्षेत्रमा चीनको नियन्त्रणलाई अवैध कब्जाको संज्ञा दिएको थियो। ग्लोबल टाइम्सका अनुसार चीनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले सोमबार विवादित क्षेत्र चीनकै हिस्सा भएको जिकिर गरिन्। उनले आफ्नै इलाकामा पूर्वाधार निर्माण गर्नु चीनको अधिकार भएको र यस विषयमा कसैले प्रश्न उठाउन नसक्ने पनि बताइन्। पाकिस्तानले सन् 1948मा सक्सगाम उपत्यका अवैध रूपमा कब्जा गरेको र 1963मा यो क्षेत्र चीनलाई सुम्पिएको बेजिङको दावी छ। माओनिङका अनुसार चीन र पाकिस्तानबीच सन् 1960को दशकमा सीमा सम्झौता भएको थियो र दुई सार्वभौम मुलुकले आफ्नो अधिकार प्रयोग गरी सीमा निर्धारण गरेका थिए। चीन पाकिस्तान आर्थिक करिडोरको बचाउ गर्दै उनले यो परियोजना पूर्ण रूपमा आर्थिक सहयोगका निम्ति रहेको जिकिर गरिन्। यसको उद्देश्य स्थानीय क्षेत्रको विकास गर्नु भएको उनले बताइन्। कश्मीर मुद्दासँग यसको कुनै पनि सम्बन्ध नभएको पनि उनले उल्लेख गरेकी छिन्। कश्मीर मुद्दामा चीनको आधिकारिक अडान अनुसार नै यो ऐतिहासिक रूपमा जटिल विषय हो, जसलाई भारत र पाकिस्तानले आपसी वार्ता र शान्तिपूर्ण माध्यमबाट समाधान गर्नुपर्छ। यता जनवरी 9 मा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सक्सगाम उपत्यका भारतको अभिन्न भूभाग भएको दोहोर्याए। उनले सन् 1963मा भएको तथाकथित चीन पाकिस्तान सीमा सम्झौतालाई भारतले कहिले मान्यता नदिएको र त्यसलाई अवैध ठान्ने स्पष्ट पारे। उनले भने, हामी चीन पाकिस्तान आर्थिक करिडोरलाई पनि मान्यता दिँदैनौँ, किनकि यो भारतको त्यो भूभाग भएर जान्छ जसमा पाकिस्तानले जबरजस्ती र अवैध कब्जा गरेको छ। जम्मू कश्मीर र लद्दाख भारतका अभिन्न हिस्सा हुन्। यो कुरा हामीले चीन र पाकिस्तान दुवैलाई पटक पटक स्पष्ट गरिसकेका छौँ। चीन पाकिस्तान आर्थिक करिडोर चिनिया राष्ट्रपति सी जिनपिङको महत्वाकांक्षी परियोजना हो। सन् 2013मा यो सुरु गरिएको थियो। करिब 60 अर्ब डलर लागतको यो परियोजना अन्तर्गत चीनको सिन्जियाङ प्रान्तलाई पाकिस्तानको ग्वादर बन्दरगाहसँग जोड्ने लक्ष्य छ। भारतले परियोजनाको विरोध गर्नुको मुख्य कारण यो गिलगिट बाल्टिस्तान पाक अधीनस्थ कश्मीर भएर जानु हो, जसमा भारतको दावी छ। भारतले यसलाई चीनको विस्तारवादी नीति र क्षेत्रीय घेराबन्दी रणनीतिका रूपमा हेर्दै आएको छ। हाल चीनमा आयात गरिने करिब 80% कच्चा तेल मलक्का जलमार्ग हुँदै करिब 16,000 किलोमिटर यात्रा गरेर साङ्घाई पुग्ने अवस्था छ। चीन पाकिस्तान आर्थिक करिडोर सञ्चालनमा आएपछि यो दूरी करिब 5,000 किलोमिटरले घट्नेछ। यो परियोजनाबाट चीनलाई अरब सागर र हिन्द महासागरसम्म सिधा रणनीतिक पहुँच प्राप्त हुनेछ। साथै ग्वादर बन्दरगाहलाई चीनले आफ्ना नौसैनिक जहाजको मर्मत, आपूर्ति तथा सम्भावित सैन्य मिसनका निम्ति प्रयोग गर्न सक्छ। यता अमेरिकाले चीनलाई अमेरिकी महाद्वीपबाट टाढै बस्न चेतावनी दिएको छ। गएको साता अमेरिकी सेनाको एउटा अभियानका क्रममा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई गिरफ्तार गरियो। उक्त अभियानको एउटा मुख्य उद्देश्य चीनलाई अमेरिकी महाद्वीपबाट टाढै बस्न सन्देश दिनु पनि रहेको रोइटर्सले जनाएको छ। चीनले विगत 2 दशकदेखि ल्याटिन अमेरिकामा आफ्नो प्रभाव बढाउने प्रयास गरिरहेको छ। यसको उद्देश्य आर्थिक अवसर मात्र नभई आफ्नो सबैभन्दा ठूलो भू राजनीतिक प्रतिद्वन्द्वी अमेरिकाको नजिक रणनीतिक पकड बनाउनु पनि रहेको समाचारमा उल्लेख छ। अर्जेन्टिनामा उपग्रह ट्र्याकिङ स्टेसन, पेरुमा बन्दरगाह र भेनेजुएलालाई आर्थिक सहयोग जस्ता कदम मार्फत चीनको बढ्दो उपस्थिति अमेरिकी सरकारका निम्ति टाउको दुखाइको विषय बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनका अधिकारीहरूका अनुसार मादुरो विरुद्धको कारवाही चीनको बढ्दो महत्वाकांक्षालाई रोक्नु पनि थियो। अधिकारीहरूले अब ऋणको बदलामा भेनेजुएलाबाट सस्तो तेल लिने चीनको रणनीति समाप्त भएको पनि बताएका छन्। यही जनवरी 3 को बिहान गरिएको कारबाहीमा अमेरिकी कमान्डोहरू कराकस छिरेर भेनेजुएलाका राष्ट्रपति र उनकी पत्नीलाई पक्रेर अमेरिका लगे। यो चीनको हित र प्रतिष्ठाका निम्ति ठूलो धक्का थियो। अमेरिकी सेनाले निष्क्रिय पारेका हवाई सुरक्षा प्रणाली चीन र रुसले आपूर्ति गरेका थिए। ट्रम्पका अनुसार प्रतिबन्धका कारण रोकिएका 3 देखि 5 करोड ब्यारेल तेल अब अमेरिका पठाइनेछ। त्यो यसअघि चिनिया बन्दरगाहमा जाने तय थियो। विज्ञका अनुसार मादुरोको गिरफ्तारीले अमेरिकी महाद्वीपमा चीनको दबदबा बनाउने क्षमता सीमित छ भन्ने देखाएको पनि रोइटर्सले जनाएको छ।
Think tank Foundation for Defense of डेमोक्रेसिजका चीन विज्ञ क्रेग सिगल्टनले भने, यो आक्रमणले चीनको महाशक्ति जस्तो दावी र उसको वास्तविक पहुँच बीचको खाडालाई उजागर गरिदिएको छ। वासिङटन स्थित चिनिया दूतावासले अमेरिकी कदमको आलोचना गर्दै यसलाई एकतर्फी र गैरकानूनी भनेको छ। प्रवक्ता लियु पेनगयुले चीनको ल्याटिन अमेरिका र क्यारेबियन देशहरूसँग मैत्रीपूर्ण सम्बन्ध रहेको र यो सहयोग जारी रहने पनि बताए। उनका अनुसार परिस्थिति जस्तो भए पनि चीन यी देशको साथी र साझेदार बनिरहनेछ। व्हाइट हाउसले यसबारेमा कुनै पनि टिप्पणी गरेको छैन, तर एक अधिकारीले चीन अब आफ्नो स्थितिलाई लिएर चिन्तित हुनुपर्ने बताएका छन्। उसका साझेदारले अब चीनले उनीहरूको रक्षा गर्न सक्दैनन् भन्ने बुझिसकेको ती अधिकारीको भनाइ छ। मादुरोलाई हटाइनु भन्दा पनि केही घण्टा अघि मात्र उनले ल्याटिन अमेरिकाका निम्ति चीनका विशेष दूत क्यू सियाओचीसँग पनि भेट गरेका थिए। त्यो उनको अन्तिम सार्वजनिक उपस्थिति थियो। एक अमेरिकी अधिकारीका अनुसार यदि चीनलाई यसबारेमा पहिले जानकारी भएको भए उनीहरूले त्यसै सार्वजनिक रूपमा भेटघाट गर्ने थिएनन्। वर्षौंसम्म चीनले भेनेजुएलाको तेल रिफाइनरी र पूर्वाधारमा लगानी गरेको थियो। रुससँग मिलेर चीनले भेनेजुएलाको सेनालाई पैसा र हतियार पनि दिएको थियो। त्यसमा अमेरिकी उन्नत सैन्य विमान पत्ता लगाउन सक्ने राडार प्रणाली पनि समावेश थियो, तर ती प्रणालीले अमेरिकी कारवाही रोक्न सकेनन्। चीनले क्युबामा पनि आफ्नो प्रभाव बढाउने प्रयास गरिरहेको छ। अमेरिकाले चीनले त्यहाँ जासुसी अभियान चलाइरहेको आशंका गरेको छ। भेनेजुएलाका राष्ट्रपतिमाथि कारवाहीपछि ट्रम्पले क्युबामा सैन्य हस्तक्षेप आवश्यक नहुन सक्ने पनि बताए, किनभने भेनेजुएलाबाट तेल आपूर्ति बन्द भएपछि त्यहाँको अवस्था आफै बिग्रन सक्छ। ट्रम्प प्रशासनले पनामा नहर वरपरका बन्दरगाह सञ्चालनबाट चिनिया कम्पनीलाई टाढै राख्ने प्रयास पनि जारी राखेको छ। यसैबीच भेनेजुएलाबाट तेल ल्याउन गएको चिनिया झण्डावाहक दुई विशाल तेलवाहक जहाज बाटोबाटै फर्किएका छन्। LSEG को ढुवानी तथ्याङ्क अनुसार सोमबार सिंगे र थाउजन्ड सन्नी नामका ती जहाजहरू एसियातर्फ फर्किएको देखिएको हो। भेनेजुएलाको तेल निर्यातमा लगाइएको अमेरिकी प्रतिबन्ध र त्यहाँको राजनीतिक सङ्कटका कारण ती जहाजहरू हप्तौसम्म आन्ध्र महासागर क्षेत्रमा अड्किएर बसेका थिए। अन्ततः तेल लोड नगरी रित्तै फर्किनु परेको हो। भेनेजुएलामा पछिल्लो राजनीतिक घटनाक्रमसँगै यो अवस्था सिर्जना भएको बताइएको छ। जनवरी 3 मा अमेरिकाले भेनेजुएलामा कारवाही गरी राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएको घटनापछि तेल आपूर्ति झनै जटिल बनेको हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको साता जहाजहरूमा अड्किएर बसेको करिब 50 लाख ब्यारेल भेनेजुएली तेल बिक्री गर्ने घोषणा गरेका थिए। चीनले पाउने तेलबाट उसलाई वञ्चित गरिनु नहुने टिप्पणी पनि ट्रम्पले गरेका थिए, तर तेल आपूर्ति कसरी गरिने भन्ने बारेमा स्पष्ट जानकारी दिएको छैन। गत महिना यता चीनले भेनेजुएलाको सरकारी तेल कम्पनी PDVSA बाट तेल प्राप्त गर्न सकेको छैन। अमेरिकाले गएको महिना PDVSA विरुद्ध तेल निर्यातमा प्रतिबन्ध लगाएको थियो। यसैबीच भिटोल र त्राफिगुरा लगायतका बहुराष्ट्रिय ट्रेडिङ हाउसहरूले अमेरिका, भारत र चीन जस्ता गन्तव्यतर्फ पठाउन तेल वाहक जहाज तयारी अवस्थामा रहेको समाचारहरूमा जनाइएको छ। अमेरिकाको मिनेसोटा राज्यले व्यापक संघीय अध्यागमन कारवाहीको विरोध गर्दै ट्रम्प प्रशासनमाथि मुद्दा दायर गरेको छ। मिनेसोटा राज्य तथा जुम्ल्याहा सहर भनेर चिनिने मिनियापोलिस र सेन्ट पल सहरले अभूतपूर्व रूपमा संघीय अध्यागमन कारवाही गरेर प्रशासनले संघीय अधिकार क्षेत्र अतिक्रमण गरेको दावी गर्दै मुद्दा हालेका हुन्। मुद्दामा जथाभावी अध्यागमन कारवाही तत्काल रोक्न माग गरिएको छ। मिनेसोटाका महान्यायाधिवक्ता किथ एलिसनले सोमबार आयोजित पत्रकार सम्मेलनमा मुद्दाको घोषणा गर्दै भने, यो अब रोकिनै पर्छ। गृह सुरक्षा मन्त्रालय DHSले योजनाबद्ध रूपमा कारवाही गरी स्थानीय समुदायमा आतंक फैलाएको आरोप लगाउँदै इलिनोइज राज्य र शिकागो सहरले ट्रम्प प्रशासनमाथि मुद्दा दायर गरे लगतै मिनेसोटाको यो मुद्दा दर्ता भएको हो। दुवै मुद्दामा संघीय सरकारले अमेरिकी संविधानको 10औं संशोधन उल्लङ्घन गरेको तर्क गरेको छ। यद्यपि सहायक गृह सुरक्षा मन्त्री त्रिसिया म्याक्लाफलिनले शिकागो र इलिनोइजले दायर गरेको मुद्दा आधारहीन रहेको प्रतिक्रिया दिएकी छन्। ट्रम्प प्रशासनले मिनियापोलिसमा मात्रै 1000 भन्दा बढी अतिरिक्त भन्सार तथा सीमा सुरक्षा कर्मचारी खटाएको बताइएको छ। सो संख्या बढाएर 2000 पुर्याउने तयारी भइरहेको जनाइएको छ। मिनियापोलिसका मेयर ज्याकोब फ्रेले संघीय एजेन्टहरूले स्थानीय बासिन्दाहरू विरुद्ध असंवैधानिक व्यवहार गरिरहेको पनि आरोप लगाए। हाम्रा छिमेकीहरूमाथि संघीय एजेन्टहरूले यस्ता गतिविधि गरिरहँदासम्म हामीसँग उपलब्ध कानुनी उपाय प्रयोग गरेर प्रतिकार जारी राख्नेछौँ, उनले सोमबार भने। मुद्दामा अपरेसन मेट्रो सर्ज वैधानिक कानुन कार्यान्वयन नभई डेमोक्रेटिक नेतृत्वको मिनेसोटा विरुद्ध बदला लिने उद्देश्यले गरिएको कदम भएको दावी गरिएको छ।
अब मंगोलियाको खबर। मंगोलियाको भन्सार सामान्य प्रशासनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2025मा मंगोलियाले कुल 83.9 मिलियन टन कोइला निर्यात गरेको छ। यो परिमाण अघिल्लो वर्षको सोही अवधिको तुलनामा 5.6%ले बढी हो। सन् 2025को अवधिमा मंगोलियाको कुल निर्यातमा कोइला, तामा र फलामको धाउ जस्ता खनिज वस्तुहरूको हिस्सा 99.2% रहेको थियो। मंगोलियाको ताभान तोलगोई कोइला भण्डारमा 6.5 अर्ब टन कोइला रहेको अनुमान गरिएको छ। उता म्यानमारले चालु आर्थिक वर्ष 2025-26 को पहिलो 9 महिनामा अप्रिलदेखि डिसेम्बरसम्ममा 21 लाख टनभन्दा बढी चामल र कनिका निर्यात गरेको छ। म्यानमार राइस फेडरेसनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सो अवधिमा देशको निर्यात वृद्धिमा उल्लेख्य सुधार देखिएको हो। फेडरेसनको तथ्याङ्क अनुसार यस 9 महिनाको अवधिमा चामल निर्यातबाट दक्षिण पूर्वी एसियाली यस मुलुकले करिब 67 करोड 50 लाख अमेरिकी डलर आम्दानी गरेको छ। म्यानमारले समुद्री र स्थल दुवै मार्ग प्रयोग गरी विश्वका 30 भन्दा बढी देशहरूमा चामल र कनिका निर्यात गरेको फेडरेसनले जनाएको छ। यसअघि आर्थिक वर्ष 2024-25मा म्यानमारले कुल 24,80,000 टन चामल र कनिका निर्यात गरेको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।